2081 साल माघ महिनाको 26 गते,
अगाडि यता यता।
आज 2081 साल माघ महिनाको 26 गते शनिबार। यो कुनै बिहे भोज छेवर पास्नी यो आमसभा भेला होइन। यो भनेको धरान उपमहानगरपालिकाका मेयर
पुराना श्रमदाताहरूले गाइड गर्नुपर्छ है, मैले
हर्क सामपाङ राईले सुरु गरेको यो जनलहर, जुन यो श्रमदान कार्यक्रम हो, अहिले देशैभरि उर्लिएको छ यो लहर। र आज 2081 साल माघ महिनाको 26 गते शनिबार यहाँ अहिले श्रमदान यो गर्ने हेर्नुहोस् त मास।
उता हेर्दै हुन्छ। अलि पर गएर, अलिकति पर गएर, 10 फिट पर गएर मलाई हेर्नु न।
मेयर हर्क साम्पाङले सुरु गरेको यो अभियान अहिले हामी यहाँ देशैभरबाट यो लहर चलेको छ। यहाँ मेयर
यता मतिर फर्क्यौँ, मतिर।
मेयर हर्क डाटा पुग्दैन।
अगाडि अगाडि नगरकोट समाजको साथीहरू अगाडि आइदिनु त अगाडि। नगरकोट समाज धरान 11 हाम्रो ब्यानर अगाडि छ, अगाडि आइदिनु। नगरकोट समाज धरान 11 यता आशा कुमारी ल आउनुहोस् त नानीहरू, ल, ल, ल। यताबाट बोल्दा पनि सुन्नु होला।
अलिकति, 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 अलिकति। यता, यता बस्नु, यता आउनु, यता सर, यता। श्रमदान।
हेलो, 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 साथीहरू, हेलो, हेलो। सुनिन्छ यो बोलेको पछाडि सुनिन्छ? सुनिँदैन होला। पछाडि सुनिन्छ? यसो गर्नु त सुनिन्छ। ए ल ठिकै छ। मैले तिमीलाई दिएको छु होइन। ल सबैजना एकछिन चुप लागौँ है त, ल एकैछिन चुप लागौँ है त। म 2 मिनट जस्तो सबैको समय माग्छु, 2 मिनट जति मलाई सुन्नु होला, 2 मिनट जति। ल यस्तो त भयो यो। सुनिन्छ? यतिको बोल्दा सुनिन्छ? पछाडि सुनिन्छ सबैले? ल ठिक छ, त्यसो भए यसैमा बोल्छु। ल देख्नु चाहिँ देखिँदैन ल, पुड्के छु, के गर्नु यस्तै छ। ल ल हुन्छ हुन्छ, छोडिदिउँ, अलिकति पछाडि जानुहोस् तपाईँहरू। ल सबैजनालाई मैले 2 मिनट जति समय मागेँ, प्लिज 2 मिनट जति चाहिँ साथीसँग नबोलिदिनु होला, केही कुरा नगरिदिनु होला, यता मतिर हेरेर 2 मिनट जति चाहिँ होइन, यो सेफ्टीसँग सम्बन्धित कुरा भएको कारणले 2 मिनट जति चाहिँ मलाई एकदमै एकाग्रताका साथ सुन्नु होला है सबैजनाले। आज चाहिँ नि हामी यहाँ कटारी भन्ने ठाउँमा छौँ अहिले। कटारी भन्छ यो ठाउँ, अलिकति पछाडि गइदिनुहोस् प्लिज है। कटारी भन्ने ठाउँमा छौँ हामी है। र यहाँबाट चाहिँ नि अब हामीले पाइप तान्नका लागि आएको छौँ यहाँ। अरू हाम्रो उद्देश्य केही पनि छैन, सिर्फ पाइप तान्ने श्रम गर्ने उद्देश्य यति एक होइन, एउटा उद्देश्य मात्रै छ। अब त्यो पाइपहरू छन्, मलाई लाग्छ हामीले एउटा पाइपमा 7जना मान्छे, ए हाम्रो महावीर सर पनि हुनुहुन्छ, केही छैन, एकछिन एकछिन यो ताली र के अरे उसो नगरौँ न, सेफ्टी ब्रिफिङ सुनौँ सुरुमा है, सुनौँ है।
खोइ, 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 अलिकति, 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 अलिकति यहाँ महाबिर पुन आयो अरे कोही। अलिकति बसी, अलिकति छोड्नु।
अब यहाँनिर चाहिँ ध्यान दिउँ है, ध्यान दिउँ है, एकअर्का फुसफुस नगर्नुहोस् है ल, भरे दुर्घटना हुनसक्छ, त्यसले गर्दाखेरि सुन्नुहोस्। हामी यहाँनिर पाइप बाँध्छौँ। पुराना श्रमदाताहरू, यो श्रमदानको टी सर्ट लगाएको श्रमदाताहरू चाहिँ पुराना नगर्न चलाइराख्नु। पुराना श्रमदाताहरूले सिकाउनुपर्छ कसरी पाइपमा के अरे डोरी बान्ने भन्ने चिज है, कसरी बान्ने भन्ने सिकाउनुपर्छ। मैले बारम्बार भनिराखेको छु, तर अझैसम्म पनि खास मैले भनेको कुरा त्यस्तो नबुझेको हो कि के भएको है। पुराना श्रमदाताहरू आफै अल्मलिने होइन, पुराना श्रमदाताले गाइड गर्छ, कमसेकम पनि 5जना नयाँलाई गर्छ क्या होइन। त्यसका लागि चाहिँ अगुवाई गर्ने श्रमदाताहरू जो चाहिँ यो टी सर्ट लगाएको श्रमदाता छ, यसले चाहिँ पाइप बाँध्न सिकाउँछ, पाइप बाँध्छ है। आफै मात्रै पाइप तान्नु ठुलो कुरो होइन, तर अरूलाई पनि गाइड गर्दै पाइप तान्नुपर्छ पुराना श्रमदाताले। यहाँ थुप्रैजना नयाँ श्रमदाताहरू हुनुहुन्छ, कोही आज मात्रै आएको पनि हुनुहुन्छ होला, कोही कहिले काहीँ यसो आउने होइन हुनुहुन्छ होला। म त्यो आशा गर्छु पुराना श्रमदाताहरूबाट। कहीँ कतै पाइप तान्दै गर्दाखेरि जाम भयो भने त्यहाँ बसिराख्ने होइन है, कहाँ जाम भयो त भनेर विशेष गरी छोरा मान्छेहरूले चाहिँ पुराना श्रमदाताहरूले अगाडि गइहाल्ने। कहीँ अप्ठ्यारो पो छ कि, उकालो पो छ कि, ओह्रालो पो छ कि होइन, कहीँ अलिकति असहज पो छ कि भनेर त्यहाँनिर चाहिँ ठ्याक्कै जाम हुने बित्तिकै पुराना श्रमदाता चाहिँ गुरुरु कुदिहाल्छ अगाडि। के गर्छ? गुरुरु कुदिहाल्छ, विशेष गरी छोरा मान्छेहरू। र गएर कहाँ अप्ठ्यारो छ त्यहाँनिर चाहिँ उसले उद्धार गर्छ र पाइप सरर जान्छ। एकैछिनको काम छ आज, धेरै छैन। ऊ त्यो पारीको त्यो पहिरो छ, त्यो पारीको पहिरोको उतापट्टि त्यो पहिरोमा हामी जाँदैनौँ, त्यसको यतापट्टि थुपार्छौँ। त्यहाँ अगुवाई गर्ने हाम्रो माकुम, ओम लगायतका होइन, प्रेम त हुनुहुन्न होला होइन, प्रसाद लगायतका तपाईँको चाहिँ नि अगुवाई गर्ने श्रमदाताहरूले त्यहाँनिर कहाँ जानुपर्ने, के गर्नुपर्ने, खानेपानीका कर्मचारीहरूले सरर गरिहाल्नुपर्छ है, जाने भन्ने अगाडि अगाडि गइहाल्नुपर्छ। मैले फेरि के भने भन्दाखेरि पुराना श्रमदाताहरू जाम हुँदाखेरि चुप लागेर बसिराख्दैन है, अगाडि गइहाल्छ, छोरा मान्छे चाहिँ गइहाल्छ, त्यो चिज हो। त्यस्तो अप्ठ्यारो केही पनि छैन यहाँ होइन। आधा बाटोमा पाइप छोएर आउनु हुँदैन है, त्यो पाइप परसम्म जहाँसम्म लगेको हो त्यहाँसम्म पुर्याउनै पर्छ। हामी यहाँ आज ठुलो सङ्ख्यामा छौँ, लगभग एकै लटमा हामी पाइप तानिसक्छौँ कि भन्ने मलाई लागेको छ होइन। हिँड्न नसक्ने मान्छेहरू पनि कोही आउनु भएको छ जस्तो मलाई एक दुईजना त्यस्तो मैले देख्दै थिएँ। त्यस्तो मान्छेहरू यहीँ बस्न आउनुहोस् पर ल है, हिँड्न नसक्ने मान्छेहरू नआउनु होला। मैले फेरि भन्दैछु, पुराना श्रमदाताहरूले एनी टाइम नयाँ श्रमदाताहरूलाई यस्तो छ है उस्तो छ है भनेर सिकाउँदै सिकाउँदै लिड गर्दै लिड गर्दै अगाडि जानुपर्छ। त्यो चिज हो। पाइप तान्दै गर्दाखेरि ढुङ्गा लडाउनु पाइँदैन होइन, ढुङ्गा लड्यो भने तल मान्छेले लाग्न सक्छ। होसियारीका साथ, बिस्तारै होस्, होसियारीका साथ, तर जाम गरेर एक घन्टा बसेर चाहिँ पाइँदैन, बिस्तारै होइन, कछुवाको चालमा भए पनि पाइप चाहिँ अगाडि बढ्नुपर्छ, बढाउनुपर्छ। ओह्रालो छ भने पाइप सुल्काइ पठाउनु पाइँदैन, किनभने त्यो सुल्काइ पठायो भने कि त त्यो खोलाभित्र जान्छ कि त त्यसले अर्को मान्छेलाई लाग्न सक्छ है। हिँड्दाखेरि सावधानी अपनाउनुपर्छ, त्यो के अरे गेरगेरेहरू हुनसक्छ, पातहरू हुनसक्छ, त्यसमा पानी बोकेर पनि जानुपर्छ। त्यहाँ पाइप बोक्नुलाई मात्रै श्रमदान भनिँदैन, त्यो पाइप बोक्ने मान्छेलाई प्यास लाग्दाखेरि पानी दिनका लागि पनि पाइप तान्न नसक्नेहरूले पाइप पानी लानुपर्छ। तर फेरि सबैले पानी मात्रै बोकेर पनि हुँदैन है, त्यो चिज हो। र सबैलाई म के भएर यो हाम्रो खस्रो छ हौ मेरो बोली जस्तो खस्रो मान्छे खस्रै स्पिकर होइन, छैन यो कोसीको केही छैन, केही छैन, हाम्रो यस्तै छ।
स्ट्यान्ड हेर्नु, स्ट्यान्ड हेर्नु, स्ट्यान्ड
र यो भन्न चाहन्छु। र अब अर्को कुरा, हामीसँग चाहिँ नि केही चाहिँ नि तपाईँको मेडिसिनहरू पनि छन् होइन, कसैको टाउको साउको दुख्यो भने हाम्रो अजितजी हुनुहुन्छ र केही तपाईँको प्राइमरी एड फर्स्ट एडका लागि यहाँ हुनुहुन्छ।
अर्ग्यानिक।
त्यसरी हामी जान्छौँ। बिचबिचमा गाइड गर्ने मान्छेहरू हामी हुन्छौँ है, बिचबिचमा गाइड गर्ने मान्छेहरू हामी थुप्रै हुन्छौँ, यसरी जाने हो। र मैले यहाँहरूलाई फेरि अर्को एउटा अनुरोध के गर्न चाहेँ भने, मेरो पनि কথা मोबाइल चाहिँ होइन, मोबाइल फोनहरू हराएर पनि जङ्गलभरि खोजी हिँड्नु पनि परेको थियो अस्तितिर होइन। त्यसले गर्दाखेरि मोबाइल तपाईँहरूको होइन चेनवाला गोजीमा बोक्नु होला, भरे हरायो भनेर फेरि खोजिरहनु नपर्ने स्थिति चाहिँ नि होस् भने मैले त्यो भन्न चाहेँ। मोबाइल त्यो होइन, कसैले सुनको सिक्री पनि लगाएर आउनु भएको छ भने होइन, तर अब जङ्गलमा जाँदा त झारझोड हुन्छ, त्यसले चाहिँ फेरि तान्न सक्छ। त्यस्तो घटना चाहिँ घटेको छैन, हुन चाहिँ सक्छ। त्यसले गर्दा त्यो पनि पर्सतिर यसो राख्ने हो कि है भन्ने चिज पनि मैले यहाँ एक्स्ट्रा थप्न चाहेँ आज, यो चिज हो। र हामी यहाँ पाइप तान्नलाई यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। मैले आज यहाँ केही अलिकति यता आइदिनुहोस् पत्रकार साथीहरू। नगरकोट समाज धरान धरान 11, एनिवेज आँखा कमजोर भइसकेछ है, 11लाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी हिमाङ कोरियन भाषा तथा कन्सल्टेन्सी लाई धन्यवाद। धरान 10 हो 18, आँखा निकै कमजोर भएछ, लाई धन्यवाद छ।
स्वतन्त्र नागरिक समाज धरान 13लाई एज अलवेज धन्यवाद दिन चाहन्छु। खैरेनी टोल विकास संस्थालाई धन्यवाद छ, धरान 17को हुनुहुन्छ उहाँहरू। श्रमदानमा सहभागी बनाऊ भन्ने नाराका साथ तल्लो उदय इन्द्रेणी मार्ग नमुना टोल विकास संस्था धरान 17लाई धन्यवाद छ। किराँत राई यायोखा धरान 14को कार्य समितिलाई धन्यवाद दिन चाहन्छु। तल्लो फोकल्यान्ड टोल विकास संस्था धरान 17लाई धन्यवाद छ। स्वतन्त्र नागरिक समाज भद्रपुर तथा किराँत राई यायोखा संयुक्त वडा समिति तपाईँको भद्रपुर झापाबाट पनि आउनु भएको छ ब्यानरसहित, उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र ब्यानर बिना आउनुहुने सम्पूर्णलाई धन्यवाद छ। धरान 5 परिवर्तन मार्गका दाजुभाइ दिदीबहिनीहरू पनि आउनु भएको छ, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सबैजनालाई धन्यवाद छ। त्रिवेणी चोक थुप्रैजना सबैजना एज अ होल सबैजनालाई धन्यवाद छ इनफ्याक्ट है। त्यो छ। र हामी काम गर्न आतुर छौँ है, काम गर्न कतिखेर चाहिँ भनेर भएर बसिरहेछौँ, त्यसले गर्दाखेरि धेरै लामो मैले गर्न चाहिनँ। हामी तपाईँको छैन एउटा गीत सुन्छौँ अब है, हामी एउटा गीत सुन्छौँ र चाहिँ नि के भन्छ अरे लगाउँ है, हामी एउटा गीत सुन्छौँ र गाउँछौँ पनि इनफ्याक्ट होइन। एकछिन म हाम्रो उहाँलाई सम्बोधन गर्नेछु यस पछाडि है। ल, हामीलाई आउँछ गीत गाउन? गीत कुन हो थाहा छ? ल, हाम्रो धरती हाम्रो आकाश भन्ने गीत सबैले गाउनु होला है, सबैले गाउनु होला। अलिकति पछाडि सर्दिनुहोस् पत्रकार साथीहरू, अलिकति पछाडि सर्दिनुहोस्, अलिकति पछाडि सर्दिनुहोस् पत्रकार साथीहरू, सबै पछाडि सर्दिनुहोस्, पछाडि सर्दिनुहोस् पत्रकार साथीहरू, पछाडि सर्दिनुहोस् प्लिज। हो त्यहाँबाट ल पत्रकार पछाडि सर्दिनुहोस्, पछाडि सर्दिनुहोस् सबैले। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनायो देश, श्रम गरौँ सबै मिली बनायो। एकचोटि देश बनाउने हातहरू हेरौँ त।
त्यसो पनि यो अहिले हामी धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङले चलाएको अभियान अहिले एउटा लहरको रूपमा चलेको छ। यो कुनै बिहे, कुनै भोज या कुनै छेवर, कुनै पास्मी र राजनीतिक दलको कार्यक्रम पनि होइन। यो एकछिनै भयो घरमा आफ्नो खाएर यो जनताको निम्ति, धरानी जनताको निम्ति खानेपानी खुवाउनको लागि अहिले यो पाइप बोक्न आएका श्रमदाताहरू, उनीहरू कुनै शुल्क लिँदैनन्।
एउटा सक्षम नेतृत्व, एउटा विचार भएका, योजना भएका नेतृत्व हुँदा जनता कसरी पछि लाग्छ भन्ने उदाहरण यो हामीले अहिले पाइरहेको छ। अहिले हामी धरानको उपमहानगरपालिकाको खानेपानी समस्या समाधानको लागि यहाँ छ र हामीले अहिले यो पारी भित्तामा रहेको यो जुन भिर छ यो ठाउँको गन्तव्य हो हाम्रो पाइप बोकेर जाने, त्यसतर्फ जानेछौँ अहिले। हामी यो धरान उपमहानगरपालिकाको खानेपानीको निम्ति यो पाइप बोकेर जाने टोलीलाई हामीले यो पारी भित्ता देख्छौँ।
हेर्दिनँ म अरूको आश,
ल हेर्नुहोस्।
बन्दिनँ म जिउँदो लास। हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म हर्क। हाम्रो शरीर देखिन्छु म, हाम्रो शरीर देखिन्छु म, मेरो देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ, कसको आशा हेर्नु, म हुँ श्रमदाता। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हामी अलिकति यो गाना सुनिदिनुहोस् है। हामी देश बनाउने अभियानमा छौँ। कतिलाई लाग्ला पाइप तानेको छ, ढुङ्गा बोकेको छ, नौटङ्की गरेको छ भनेर आरोप लगाउनेहरू पनि छ है। हामीले किन पाइप तान्दैछौँ, किन ढुङ्गा बोक्दैछौँ है, हामीले किन यो गरिरहेका छौँ, हामी किन यहाँ श्रमदानमा आएका छौँ भन्दाखेरि हामीलाई देशको माया छ कि लाग्दैन?
हो नमस्ते।
हो, यो देश हाम्रो हो कि होइन? त्यसो भएको कारणले गर्दाखेरि यो देशको मायाले गर्दा यो देश बनाउनुपर्छ भन्ने सङ्कल्पका साथ हामी श्रम गर्नका लागि लागेका छौँ। आज थुप्रैजना नयाँ युवा युवतीहरूको पनि आगमन छ। यहाँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी त बिस्तारै बुढो हुँदै गयौँ। अब तपाईँहरूले होइन यो देशलाई बुझ्नुपर्छ, देशको माटोलाई बुझ्नु, यो देशको माटोलाई छुने संस्कृति, श्रम संस्कृतिको जुन सुरुवात हामीले गरेका छौँ, यसलाई तपाईँहरूले आउनुपर्छ, यसलाई तपाईँहरूले स्वीकार्नुपर्छ, ग्रहण गर्नुपर्छ।
त्यसो पनि यो धरानको उपमेयर महानगरपालिकाका मेयर हर्क साम्पाङले चलाएको अभियानमा पाइप बोक्नको लागि लागेको लहर हो। यो कुनै बिहे, भोज, छेवर, पास्मी भोज राजनीतिक दलको कार्यक्रम होइन कि सिर्फ आफ्नो घरमा खाएर आएका र धराने उपमहानगरपालिकाको मानिसलाई पानी खुवाउनको लागि पाइप बोक्ने टोली हो।
म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू आउनुभएको छ, कतिजना ठुलो सिक्नुभयो है। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरूले होइन देशका लागि श्रम गर्नका लागि आउनु भएको छ तपाईँ है। यो देश तपाईँको भएको कारणले तपाईँले यहाँ श्रम गर्न आउनुभएको हो। यहाँ हर्क साम्पाङले पठाइदियो अथवा के भयो भन्ने किसिमले होइन, तपाईँ आफै आउनुभएको छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। तपाईँ आफैले बनाउनुपर्छ यो देश, अरूको आशा भरोसा गरेर बाँच्नु हुँदैन। त्यो एउटा स्वाभिमानका साथ, त्यो एउटा तपाईँको चाहिँ आत्मनिर्भरताका साथ हामी श्रम गर्न आएका छौँ। यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। अन्त्यमा अलिकति हाँसो लाग्दो कुरा तपाईँहरूलाई लाग्न सक्ला।
खोइ खोइ खोइ, अलिकति, अलिकति, अलिकति।
युवा युवतीहरू पनि तपाईँहरू होइन आउनुहोस् श्रमदानमा।
खोइ, अलिकति, अलिकति।
प्रेमी प्रेमिकाको जोडीलाई चाहिँ श्रमदानमा आउँदा कति राम्रो हुन्छ होइन। तपाईँहरूको प्रेम अमर बनाउने हो भने तपाईँहरूले सत्कर्म गर्नुपर्छ, पुण्यको कर्म गर्नुपर्छ। तिर्खाएर बसेको धरानलाई पानी खुवाउने, तिर्खा लागेको मान्छेलाई पानी खुवाउने जतिको पुण्यको काम अरू केही पनि छैन। म यहाँहरू सम्पूर्णलाई भन्न चाहन्छु है, आज म उद्घोष गर्न चाहन्छु, लभ पर्ने प्रेमी प्रेमिकाहरू होइन, लभ पर्ने जोडीहरूको पनि उपस्थिति अर्को हप्तादेखि मैले यहाँनिर देख्न पाऊँ है।
यो नाम त अघि पैसा होइन, खोइ अर्को ड्राइभर खोइ त
तपाईँहरू हो मठ मन्दिरमा पनि गइन्छ, विभिन्न वर मागिन्छ, यस्तो होस् हाम्रो सम्बन्धमा दरार नआओस्, हामी सबै मिलेर होइन के अरे तपाईँको चाहिँ नि हामी हाम्रो चाहिँ भविष्य होस् भन्ने किसिमको चाहिँ यहाँहरूको चाहना हुन्छ भने तपाईँहरू कोका खोलाको पाइप तान्न आउनुहोस्, पानीको पाइप तान्न आउनुहोस्। त्यो जतिको ठुलो पुण्य कर्म केही हुँदैन र तपाईँहरूको प्रेम पनि अमर हुने म जानकारी गराउन चाहन्छु। अब एकछिन हाम्रो सकेको छैन र हामी कहाँ चाहिँ हामी माझमा नेपालकै तपाईँको छैन चर्चित, नेपालकै तपाईँको सम्मानित व्यक्ति डाक्टर महाबिर पुनको उपस्थिति छ। उहाँको उपस्थितिलाई हामी सबैले सम्मान गर्दै जोरदार ताली होइन सम्मान गरिदिनको लागि अनुरोध गर्न चाहन्छु है।
मैले ताली बजाउनु भन्नुपर्छ।
उहाँ र ममा के सिमिलर छ भन्दाखेरि धेरै कुराहरू सिमिलर छ होला है। म पनि उहाँ जस्तै, उहाँ पनि म जस्तै हुनुहुन्छ। हामी फरक फरक क्षेत्रमा छौँ। उहाँ आविष्कारको क्षेत्रमा वैज्ञानिक तपाईँको चाहिँ भएको कारणले गर्दाखेरि उद्योगहरू सञ्चालन गर्नुपर्छ, खोल्नुपर्छ भन्ने क्षेत्रमा हुनुहुन्छ भने म चाहिँ राजनीतिमा छु। त्यसले गर्दाखेरि अलिकति फरक त्यही कुरामा मात्रै हो। तर उहाँ पनि चाहिँ तपाईँको देशलाई सम्झेर देशमै केही गर्नुपर्छ भन्ने चेतनाले उहाँ चाहिँ अहिले एउटा जागरणको अभियान पनि र वीरगञ्जमा बन्द भएर रहेको कृषि औजारको कारखाना चलाउनका लागि पनि यहाँ दुईवटा उद्देश्यले आउनुभएको छ। म सम्पूर्णलाई भन्न चाहन्छु, हिजो पनि मैले उद्घोष गरेको थिएँ, तपाईँहरूले चाहिँ नै उहाँको त्यो किताब होइन, आत्मकथा, त्यो किताब तपाईँको चाहिँ सपना के के छ,
यहाँ छ किताब, यहाँ किताब निकाल झोलाबाट,
सपना र चाहिँ तपाईँको चाहिँ अविरल यात्रा भन्ने एउटा उसमा चाहिँ उहाँको छ।
यहाँ झोलामा किताब छ, निकाल्नु त,
त्यसलाई तपाईँहरूले आज होइन यहाँ पनि किताब आएको होला है।
निकाल्नु किताब निकाल्नु।
अब सबैले त पैसा बोक्नु भएको छैन होला, जो जसले पैसा बोक्नु भएको छ थोरैमा एक पिस किताब पनि उहाँले के अरे ल्याउनु भएको किताब हामीले किनेर है, उहाँको त्यो सपना, त्यो उहाँको निजी सपना होइन है, त्यो सपना हामी सबैको साझा सपना हो।
ठुलोमा के, ठुलोमा छ, ठुलोमा छ, देखाउन, निकाल यो देखाउनु ल किताब
त्यो साझा सपना साकार गर्नका लागि पनि सहयोग गरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु।
मेरो हो नि, देखाएन, देखाउनु के हो?
र अब मैले के धेरै भनिराख्ने, हामीले चाहिँ नि पक्कै पनि होइन उत्प्रेरणाले भरिएका र चाहिँ नि उहाँका चाहिँ नि होइन उहाँले के गर्न खोज्नु भएको हो भन्ने कुरा अब धेरै लामो त हामीसँग समय नभएको कारणले छोटो उहाँले चाहिँ नि हामीलाई राख्नुहुनेछ।
ल किताब
हामी सबैले ध्यान दिएर सुनौँ। म यो समय चाहिँ डाक्टर महाबिर पुनज्यूलाई दिन चाहन्छु। धन्यवाद।
ल धन्यवाद सबैलाई। आज श्रमदान गर्न आउनुभएका सम्पूर्ण दाजुहरू त छैन होला, भाइ बहिनीहरूलाई दिदी पनि छैन, किनभने म त 71 वर्षको युवा हो। 71 वर्षको युवा भन्दा यहाँ बढी भएको कोही छ भने हात उठाउनुहोस् पहिलो कुरा। दुई चारजना भन्नुहुन्छ। ल दाजुहरू पनि हुनुहुँदो रहेछ। ल आउनुहोस्। अब आज म तपाईँहरूको यो अभियानमा किताब बेच्न आएको छु र यो अभियानको एउटा झलक पनि हेर्नु पर्यो भनेर आएको छु। यो अभियानको चर्चा देश विदेशमा भएको सुनेको त थियो, तर हेरेको थिएन र आज किताब बेच्दै आउँदाखेरि यहाँ आएको छु।
दिदी एउटा खोर्सानी निकाल्नु, यहाँ खोर्सानी छ, खोर्सानी निकाल्नु, घरको सामान खोर्सानी छ कि मैले ल्याएको
र यहाँ एउटा कुरा के भन्न चाहन्छु भने यो जुन किताब बेचेर आएको जुन छ, यो चाल्ने अभियान छ, यो चाहिँ देशको आर्थिक विकासको लागि हो।
छु। खोर्सानी
यो पुरा देशको आर्थिक विकासको लागि हो र यो त्यसको लागि चाहिँ एउटा उदाहरण देखाउन खोजेको हो। एउटा किताब बेचेर देश त बन्दैन, एउटा किताब बेचेर देश बन्दैन, तर एउटा उदाहरण चाहिँ के देखाउन खोजेको हो भने यस्तो योगदानले, एउटा श्रमदानले पनि देश बन्छ भनेर जुन अहिले यहाँ उदाहरण भइरहेको छ, यो सबै तपाईँहरूले गर्न खोजेको चाहिँ एक दिनको श्रमदानले, दुई दिनको श्रमदानले किताब बन्छ भन्ने देखाउन खोजिरहनु भएको छ, देखिरहेको छ। र अब मैले अर्को उदाहरण के देखाउन खोजिरहेको छु भने एउटा किताब बेचेर पनि एउटा कारखाना, वीरगञ्जमा भएको कृषि औजार कारखाना जो 30 वर्षसम्म बन्द भएको थियो, त्यो कारखानालाई चलाउन सकिन्छ भनेर एउटा उदाहरण देखाउन खोजेको हो।
खोर्सानी खानु,
र उदाहरण देखाउनेले त उदाहरण देखाउँछ, तर अरूले देखेर त्यो अनुसारको अनुकरण गर्यो भने देश बन्छ।
घरको सामान लिएर खोर्सानी हो,
त्यसैले यो एउटा उदाहरण दिँदै हिँडेको छु। आज किताब बेच्दै हिँडेको 321 दिन भयो। 321 दिनमा मैले 40वटा जिल्लामा किताब बेचिसकेँ। यो सुनसरी जिल्ला चाहिँ 31औं जिल्ला हो र अहिलेसम्म 1,60,000 भन्दा बढी किताब बेचेर 9 करोड 9.5 करोड रुपियाँ जति जम्मा गरिसकेको छ।
यहाँ गोजी निकाल्नु, पलिलो
र अब यो पैसाले मात्र काम हुँदैन, दिमाग चाहिन्छ। दिमागको कुरा छ कारखाना चलाउने। कारखाना चलाउनको लागि हामीले यो अभियान चालेको हुनाले र सँगसँगै कारखाना पनि चलिरहेको छ। वीरगञ्जको कृषि औजार कारखाना मर्मत भइसकेको छ, त्यसमा नयाँ मसिनहरू पनि, आधुनिक मसिनहरू पनि थपिँदैछ, थपिरहेको छ र कृषिका औजारहरू बन्छ।
खानु कुन खान सक्नुहुन्छ? लु खानु, खानुपर्छ फेरि
र त्यो औजारहरू भनेको सानो किसानको लागि हो, ठुलो किसानको लागि सक्दैन। अहिले सानो किसानहरूको लागि औजार बनाइँदैछ। र अब धेरै कुरा नगरौँ। अर्को एउटा कुरा के थप्न मन लाग्यो भने मलाई, तपाईँहरू यहाँ धेरै मान्छे हुनुहुन्छ, धेरै ठाउँको मान्छे हुनुहुन्छ र मैले भन्दै आएको छु यो किताब बेच्दै गर्दाखेरि भनिरहेको एउटा महत्त्वपूर्ण कुरा के छ भने तपाईँहरू मध्येमा कोही सिप भएको, आइडिया भएको मान्छेहरू कोही हुनुहुन्छ भने चाहिँ वीरगञ्ज कृषि औजार कारखानामा आउनुहोस्।
खानु।
त्यहाँ श्रमदान दिन होइन, नोकरी गर्न आउनुहोस्। किनभने हामीलाई सिप भएको, एकदम आइडिया भएको मान्छे चाहिन्छ। त्यत्तिकै सिप नभएको मान्छे आएर त काम छैन। हगि सिप पनि भएको, आइडिया पनि भएको तपाईँहरूसँग कोही हुनुहुन्छ भने तपाईँहरू आए पनि हुन्छ र तपाईँहरूले चिने जानेको कोही मान्छे छ भने उनीहरूलाई पठाइदिए हुन्छ। हामीले सिपको चाहिँ जाँच गर्छौँ, परीक्षण गर्छौँ। 2-3 हप्ता वीरगञ्ज कृषि औजार कारखानामा तपाईँहरूलाई राख्छौँ। त्यहाँ चाहिँ खाना बस्न दिएर तपाईँहरूलाई काममा लगाउँछौँ। राम्रो सिप छ भने तुरुन्तै जागिर दिन्छौँ। ल, त्यसैले यो सूचना चाहिँ तपाईँहरूले अरू अरूलाई पनि सूचना गरिदिनु होला। कहिले आउने भन्ने केही ठेगान हुँदैन, जहिले आए पनि हुन्छ, जहिले आए पनि हुन्छ। इच्छा लागेको बेलामा आउनुहोस्। ल, यो हो। र किताब किन्न चाहनेले किताब किन्नुहोस्। यो एउटा किताब भनेको चाहिँ मैले भन्ने गरेको एउटा इट्टा हो। एउटा इट्टा तपाईँहरूले किनेको हो एउटा किताब भनेको। र एउटा एउटा इट्टा किन्यो भने देश चाहिँ बन्छ, एउटा ठुलो कारखाना बन्छ भन्ने उदाहरण देखाउन खोजेको हो। ल, धन्यवाद छ, सबैसँग भेटघाट भयो आज।
किताब लिनु सुरु।
ल, किताब लिनको लागि हामी यही छेउमा बस्छौँ। किताब किन्नेहरू कोही हुनुहुन्छ भने यहाँ त धेरै नै किनिसक्नु भएको छ अघि पनि। 750 रुपियाँ हो। त्यो छेउमा आएर लाइन लाएर किताब किन्नु होला। म सही गरेर हस्ताक्षर गरेर दिन्छु।
हजुर पनि पाइप बोक्नु
धन्यवाद छ। यहाँ हामी एउटा टी सर्ट दिन्छौँ तपाईँलाई है।
को धेरै बोल्छ
ल, यो
मायाको चिनो श्रमदाताको भेष हाम्रो मेयर साहबले श्रमको टिकट हाम्रो डाक्टर महावीर पुनलाई हस्तान्तरण गर्नुभयो।
लगाइदियो।
फेरि ताली दिउँ।
अहिले पाइप पनि बोक्नु जानुपर्छ।
सानो चाहिँ सानो होला है, तैपनि यसो सिम्बोलिक।
ए तन्केर ठुलो हुन्छ। अहिले पाइप बोकेपछि सबै ठिक हुन्छ। कस्तो बोक्नु
ल अब सबै साथीहरू जसो खाजा खानुभयो उहाँहरू चाहिँ पाइपतिर जाउँ, उहाँ गाइड गर्ने साथीहरू हुनुहुन्छ।
यो चाहिँ धरानमा उत्पादन भएको भेस्ट हो। मलाई चाहिँ खोइ त भेस्ट फेरि यत्रो ल्याएर गरेको। ओ समीरजी खोइ मलाई भेस्ट, ओ समीरजी खोइ त भेस्ट मलाई। अरू माधवजीलाई खोइ, मलाई पनि हो नि त एउटा यसरी ए लगाइदिनु हो समीर, लगाइदिनु। ए खिच्नु पऱ्यो फेरि यसो पक्रा परेर
हेलो,
होइन यहाँ
नमस्कार। हाम्रो श्रमदान गर्न आउने दिदी बहिनी दाजुभाइहरूलाई नमस्कार छ सबैजनालाई।
तपाईँको पावर ब्याङ्क, तपाईँको पावर ब्याङ्क, पावर ब्याङ्क,
यता ए देखाउनु
अनि म के भन्नु चाहन्छु भने हाम्रो मेयरज्यूले सबैजनालाई श्रमदान गर्नु नबोलाइ पनि आउनुभएको छ।
तपाईँको पावर ब्याङ्क, पावर ब्याङ्क।
यो हाम्रो मेयरज्यूले जसरी पनि हामी घिउ जस्तो बोलेर, चामल भिजेको जस्तो बोलेर आउनुहोस्, सबैजनालाई राम्रो हुन्छ।
यो फोन पे
घिउ चामल भिजेको जस्तो,
बाहिर नफर्क। हुन्छ हुन्छ,
हुन्छ
घिउ खरेको जस्तो बोलेर आउनुहोस्।
नेट काम गर्नु पऱ्यो। ओ समीर,
हामी तपाईँहरूलाई हजुरज्यूलाई मन्त्री बनाउनेवाला सत्य छौँ।
ओ माधवजी खोइ, माधव खोइ, माधवजीलाई बेस्ट। ओ हाम्रो
दाजु, मेरो फोटो खिचिदिनु ल भरे उहाँसँग अहिले।
किताब लिनुहुनेहरू हाम्रो माधव सर कता हुनुहुन्छ? माधव सर, माधव पुन सर कता हुनुहुन्छ हजुर? यता आइदिनु पर्यो, माइक बजिरहेको ठाउँमा तपाईँलाई अनुरोध छ।
माधवजी
माधव सर आइसक्नु भएको छ। हजुरहरूले किताब किन्नुहुन्छ भने लाइन लाग्नुहोस्, फोटो पनि खिच्न सक्नुहुन्छ। अनि हामी पाइप तान्नेहरू पाइप तान्यौँ, खाजा खानेहरू खाजा खाउँ, अनि बिस्तारै पालै पालो लाग्नु ल। किताब किन्ने भने चाहिँ यता लाइन लाग्नुहोस् न, म भएकोपट्टि यता ल त। अनि फोटो खिच्न सजिलो हुन्छ क्या तपाईँहरूलाई, एउटा एउटा फोटो उहाँको हस्ताक्षर गरेको चाहिँ किन्नको लागि यता म भएकोपट्टि आउनुहोस् न, यतापट्टि लाइन ग्रुपमा बसिदिनुहोस् न।
समी सर पाइप दिनु, छोडिदिनु क्या दिनु यो माइक।
ओ समीरजी मेरो टोपी खोइ, टोपी
समी सर यो सँग उता जानु न तपाईँ, यो सँग उता जानु न तपाईँ, यहीले जानु न उता, यहाँ उतै लानु यो पनि ल। यो भाँची चाहिँ फेरि
जाऊ ए मासु भात खानु। अब यो झोलामा लाउनु त,
ल आउनुहोस् यता, यता आउनुहोस् ल, अब यता खुल्लामा आउनुहोस्, खुल्लामा
बिचमा लाउनु, बिचमा लाउनु
ल, यता आउनुहोस् सर।
हाल्ने क्या, मिलाउनु त्यस्तो हुन्छ टोपी।
आउनुहुन्छ सरको पछाडि। अनि सिङ्गल फोटो खिच्नको लागि सजिलो हुन्छ क्या दाइसँग यहाँनिर।
यस्तो
किताब किन्ने